दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। आफूमाथि प्रश्न गर्नेहरूलाई ओलीको चेतावनी, पार्टी छाडेर गए हुन्छ। मतदाता नामावलीलाई छिटोभन्दा छिटो प्राथमिकताको साथ अगाडि बढाउन प्रधानमन्त्री कार्कीको भनाई। प्रहरी हिरासतमा रहेका निकोलस भूषालको अवस्था गम्भीर, अस्पतालमा भर्ना। कांग्रेस बैठकमा 20 जना बोलेपछि आइतबारसम्मका लागि स्थगित। सुदन गुरुङलाई प्रश्न, तपाईले प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई के हट्न भन्नुभएको हो? ओली भन्छन् अदालतले संसद पुनर्स्थापना नगरी राष्ट्रपतिले गर्नु पर्दछ। चुनाव हारे हारिन्छ, संविधान बचाउन चुनावमा जानु पर्दछ प्रसाईको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य 2,41,799 भएको शङ्का। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रासपाद्वारा 6 तथ्य सार्वजनिक। माओवादी केन्द्रको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्न माग गर्दै आयोगमा दर्ता निवेदन भएको छ। ओली र लेखकसँग आयोगले कहिले लिन्छ त बयान? कांग्रेस बैठकमा महाधिवेशन छुट्टा छुट्टै 4 समिति प्रस्ताव। शेखर कोइरालाले भने कांग्रेसको महाधिवेशन पुस मसान्तसम्म गरिसक्नु पर्दछ। ओलीको प्रश्न, ठूलो उद्देश्य नभएका कुश रातले त यस्तो भोगिसकेका छन् भने अब म केपी शर्मा ओलीले कसरी छोड्न सक्छु भन्दै उल्टो प्रश्न। माओवादीको केन्द्रलाई निष्क्रिय नगर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन। जेनजी आन्दोलनमा प्रहरीबाट लुटिएको हतियार सहित 2 जना पक्राउ र दल दर्ताका लागि निवेदन दिनेको संख्या 24 पुग्यो। चुनाव सुरक्षा रणनीति बनाउने गृह कार्य सुरु। हतियार र फरार भएका कैदीहरूलाई थ्रेट होल्डमा राखेर पक्राउ गर्ने तयारी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नयाँ मतदातालाई प्रधानमन्त्रीको अपिल, आजै मतदाता परिचय पत्र बनाऊ। सुशीला कार्की प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदातालाई पदाधिकारीको दुरुपयोग होइन सदुपयोग गर्नको लागि मतदाता परिचय बनाउनको लागि आग्रह गरेकी छन्। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै उनले नजिकैको निर्वाचन कार्यालयमा गएर मतदाता परिचय बनाउन आग्रह गरेकी छिन्। विद्यमान विथिति र यसको लडाईँ गर्नको लागि र यी योगदानको लागि सबै सुकुशल राख्नको लागि सबैले आफ्नो परिचय पत्र बनाउनको लागि प्रधानमन्त्री कार्कीले आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले लोकतन्त्र, समाजवाद र नागरिकको सपना साकार पार्ने गरी मूलत दुई सावधान रहेर जिकिर गरेकी छन् भने पहिलो तराईमा हामी छौँ र त्यसमा पहाडी हिमाली सबै नेपालीहरू एकजुट भएर लाग्नुपर्ने र सबैले आफ्नो मतदाता नामावली तयार गरेर सबैले आफ्नो सुरक्षित भोट हालेर हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्ने धारणा व्यक्त गरेकी छन्। आफ्नै निर्णयले नैतिक सङ्कटमा पर्दैछन् एमाले। जेनजी विद्रोह र त्यसपछिको परिवर्तनको स्वीकार गर्न नसकेको नेकपा एमाले आफ्नै निर्णयको कारण अगाडि बढ्न नसकेको र नैतिक सङ्कटमा परेको छर्लङ्ग देख्न सकिन्छ। भ्रष्टाचार नियन्त्रण सहित सुशासन कार्यको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार विस्थापित मात्र गरेन, तत्कालीन प्रधानमन्त्री ओलीको राजीनामा समेत गयो र ज्यान जोगाउन आफै भागेका थिए। बालुवाटारबाट हेलिकप्टर चढेर हेटौडा पुगेका थिए। ओलीको राजीनामापछि आन्दोलनकारी र राजनीतिक दलहरूकै रोजाइमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकेकी छन्। फागुन 21 गतेको निर्वाचनको पक्षमा अधिकांश राजनीतिक दलले निर्णय गरेरै तयारीमा थालिसकेका छन् भने नेकपा एमाले यसको निर्वाचनको वातावरण नै नबनाएर बहाना बनाइरहेको र चुनावको विपक्षमा उभिएको प्रश्न देख्न सकिन्छ। एमाले पहिलो कार्यनीति प्राथमिकता संसद पुनर्स्थापनालाई बनाएर संघर्षका कार्यक्रमहरू नै घोषणा गरिसकेको छ। निर्वाचनको वातावरण नबनेकाले पनि हुन सक्छ निर्वाचनलाई बिथोल्न खोजेको नेकपा एमालेलाई आरोप लाग्दै आएको छ। जबकि निर्वाचनको वातावरण बनाउने काम सरकारसँगै सबै राजनीतिक दल र नागरिकको समेत यसमा सबैको आह्वान हुँदछ। तर पनि मुलुकको सङ्कटपूर्ण अवस्थालाई सामान्य बनाउन एकमात्र संवैधानिक बाटो निर्वाचन गराएर निर्वाचित जनप्रतिनिधिलाई कार्यकारी अधिकार हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई छ। तर आन्दोलन मर्म र भावना तथा फेरिएको परिस्थितिलाई नजरअन्दाज गर्दै एमाले आफू सरकारबाट बाहिरिनु पर्दाको पीडा र आफ्नो गल्ती छिपाउन चुनावको विपक्ष उभिन थालेको होइन भन्ने प्रश्न समेत उठ्न थालेका छन्। उसले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाव बढाउन भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर कार्यकर्तालाई सोही अनुसारको निर्देशन दिइसकेको छ। त्यसका लागि कार्तिक 22 गते देशभरका वडामा, 25 गते पालिका र 29 गते जिल्ला प्रशासन कार्यालयहरूमा, मङ्सिर 6 गते काठमाडौँमा प्रदर्शन जनसभा गर्ने एमाले तयारी गरेको छ।
यद्यपि एमाले प्रष्ट रूपमा फागुन 21 गतेको चुनाव बहिष्कार भने गरिसकेको छैन। त्यसो त संसद पुनर्स्थापनालाई प्रमुख मुद्दा बनाएर यही विषयमै एमाले भित्र पनि दुई धार देखिएको छ। अध्यक्ष केपी शर्मा ओली लगायत केही नेता पुनर्स्थापनाको मागमा उभिएका छन् भने केही सचिवालयका धेरै नेताहरू चुनावको पक्षमा उभिएको प्रश्न देख्न सकिन्छ। यद्यपि एमाले केन्द्रीय समितिको बैठकले ओलीकै एजेन्डामा पास गर्दै पुनर्स्थापनाको जोड भने दिने हो कि भन्ने पनि शङ्का आशंका भएको छ। ओली र लेखकलाई आयोगले कहिले लिन्छ त बयान? जेनजी प्रदर्शनको क्रममा भएको विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले भदौ 23 गते माइतीघर मण्डलामा बानेश्वरमा परिचालित प्रहरी अधिकृतहरूसँगको बयान लिन थालेको छ। बुधबार थालिएको बयान सोही दिनमा चलेको थियो भने अहिलेसम्म निरन्तर चलिरहेको छ। गैरीबहादुर कार्की नेतृत्वको आयोगले प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने काम कानुन सम्मत नभएको भन्दै यसको जाँचबुझ आयोगले काम आफ्नो सुरु गरिसकेको छ। प्रहरी प्रधान कार्यालयले आन्दोलनमा परिचालित गरी कर्मचारीको विवरण पठाउन ढिला गरेको आयोग र आइजिपी चन्द्रकुमार खापुङको बीचमा झगडा भएको सिर्जना स्थापना हुन नसकेको भन्दै एक आपसमै प्रश्न हुन सकिरहेको छैन। र अब कहिले हुन्छ त ओलीलाई र लेखकलाई अबको कानुन र सोधपुछ? आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पनि आयोगको छानबिनकै दायरामा छन्। आयोगले उनीहरूलाई दुवैजनालाई राजधानी तोकेको र पासपोर्ट रोक्का गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका केन्द्रीय सदस्य लेखक आयोगको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पाउँदैनन्। उच्च पदस्थहरूको बयान अहिले हुन्छ भन्नेमा पनि थाहा छैन। आम निर्वाचन अर्थात् आम मानिसहरूको चासो बढेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै आयोगलाई नमान्ने मन्तव्य दिइसकेका छन्। उच्च पदस्थहरूलाई बयान लिनेबारे आयोगका सदस्य र विज्ञान राज शर्माले पनि न्युज नेपाल टिभीलाई बताएका छन्। न्युज नेपाल टिभीसँग विनोद शाहीले सबै कुराहरू बताइसक्नु भएको छ। त्यसैबीच जेनजी प्रदर्शन हुँदा गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेको गोकर्णमणि ढुवानीलाई पनि उपत्यका छाड्न अनुमति दिएको छ। जाँचबुझ आयोगले ढुवानी सहित 5 जनालाई उपत्यका बाहिर जान भने रोक लगाएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रासपाद्वारा 6 तथ्य सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने माथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरिएको छ। चितवनमा शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति विस्तार बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत र राजनीतिक प्रतिवेदन मार्फत रासपाले लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोध पूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोधको जनाएको 6वटा तथ्य र रासपाको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारवाही गर्न भनिएकोमा सरकारले षड्यन्त्रपूर्वक सरकारी र सहकारी ऐन प्रयोग गरेर मुद्दा लगाएको जिकिर गरेको छ। यसलाई रासपाले राजनीतिक पूर्वाग्रहको रूपमा पनि प्रमाण गरेको छ। त्यसैगरी 2054 साल यता बनेको 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको र रवि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना आएको रासपाको दावी छ। त्यसैगरी अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध र त्यसपछि 90 दिन थुन्ने र सांसद पद निलम्बन गराउन सम्पत्ति शुद्धिकरण अभियोग लगाउनु षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानकर्ताहरूलाई पनि केन्द्रीय अनुसन्धान ब्युरो नगरी जिल्ला जिल्लामा विभाजित गराउनु पनि राजनीतिक प्रतिशोध भएको रासपाले प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसै गरी सोही प्रकरणमा मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको तर सभापति लामिछानेलाई भने कठोर व्यवहार गरिएको रासपाको तर्क छ, जुन राजनीतिक प्रतिशोधको स्पष्ट उदाहरण पनि भएको जिकिर रासपाले गरेको छ। त्यसैगरी सहकारी ऐन अनुसार जाहेरी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कार्कीमा हद म्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको रासपाको भनाइ छ। त्यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको पनि समेत पुष्टि गर्ने प्रतिशोधमा उल्लेख गरिएको छ। त्यसैगरी उच्च अदालतले थुनामै पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोध्नु पनि जस्तो ज्यादती गरेको र पक्राउदेखि अदालतसम्म बुझाउँदासम्म पनि फरक फरक व्यवहार र 3वटा पुर्जी दिएर कानुनी शासनको उपहार गरेको रासपाले आरोप लगाएको छ।
ती तथ्यहरू प्रस्तुत गर्दै रासपाले सभापति लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। लामिछाने हाल सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्कु कारागारमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य 2,41,799 पुगेको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मूल पार्टी सदस्य 2,41,799 जना रहेका छन्। चितवनको सौरामा जारी केन्द्रीय समितिको विस्तार भेलामा महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको संगठित प्रतिवेदनमा त्यति संख्यामा पार्टी सदस्यहरू रहेको उल्लेख गरेको छ। जसमध्ये प्रमाणित भएको सदस्य संख्या भने 1,73,051 जना रहेको बुर्लाकोटीले पेश गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमध्ये मधेसमा 4%, थारूमा 1.5%, मुस्लिममा 1%, महिलामा 14%, आदिवासी जनजातिमा 19% र दलितमा 7.3% र पार्टीको सातौं प्रदेशमा सशक्त प्रदेश रहेको पनि रासपाले जानकारी दिएको छ। प्रदेशमा विभागहरूमा गठन हुने क्रममा रहेको तथा डोल्पा, मनाङ र मुस्ताङ बाहेकका 74 जिल्लामा पनि जिल्ला समिति रहेको रासपाले जानकारी दिएको छ। डोल्पा, मनाङ र मुस्ताङमा सदस्यहरू रहेको र संगठनका प्रयासहरू जारी रहेको रासपाले जानकारी दिएको छ। अहिले पार्टीको वडा र पालिका अधिवेशनको निरन्तरता छ। केही जिल्ला समेत अधिवेशनको लागि तयार अवस्थामा छ। अझै पनि 4478 वडा र 279 पालिका हामीले संगठन निर्माणको कार्य पुर्याउन सकेका छैनौं, बुर्लाकोटीले प्रतिवेदनमा उल्लेख गरेका छन्। फागुन 21मा चुनाव हुन नसक्ने राजनीतिक दलको आशंका, चुनाव गराएरै छाड्ने जेन्जीहरूको अड्डान। विभिन्न राजनीतिक दलका नेताहरू र जेन्जी प्रतिनिधिहरू बीच जेन्जी विद्रोह र अबको निकास विषयमा छलफल भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका राजन दाहालले नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा, नेकपा एमालेका नेता अब्दुल मिया र जेन्जी प्रतिनिधि रक्षा बमबीच जेन्जी विद्रोह र अबको किसान विषयमा पनि र निकासको विषयमा छलफल भएको छ। छलफलमा नेता दाहालले गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनमा भएको हिंसात्मक क्रियाकलापमा जेन्जीको सहभागिता नभई अन्य प्रतिगामीहरूको घुसपैठ भएको बताएका छन्। नेपालको वैधानिकतामा पनि प्रश्न उठ्ने गरी नियोजित रूपमा आयोगले बताएको छ भने अब यसमा कसरी जाने भनेर विषयमा कुराकानी भएको छ। शीतल निवास जल्दा नारायणहिटी किन जलेन? राप्रपा, रासपा लगायतका घरहरू नचल्दा काङ्ग्रेस, एमाले र माओवादीको मात्र किन जल्न पुग्यो भन्दै प्रश्न गरेका छन्। उनले भने यो हिंसा लुटपाट र आगजानी जुन भयो त्यो जेन्जीले नै गर्न सक्दैन भन्ने निर्णय निकाल्यौं। जेन्जी नकाबमा विदेशी र स्वदेशी जसले पनि घुसपैठ गर्यो त्यो पत्ता साफ गराउनु पर्ने उनको भनाइ छ। नेपालको वैधानिकतामा पनि प्रश्न उठाउने गरी नियोजित रूपमा आगो लगाइएको छ। शीतल निवास जल्दा नारायणहिटी किन जलेन? राप्रपा, रासपा लगायतका घर जल्दा काङ्ग्रेस, एमाले, माओवादी मात्र किन? यो सुनियोजित हो भन्दै यस्तो बताइएको छ। त्यस्तै काङ्ग्रेसका एक सुनिल शर्माले पनि अहिले सरकारले फागुन 21मा भयावह तरिकाले चुनाव गराउन नसक्ने दावी गरेका छन्। हिजो भएको घटना दोहोरियोस् र रगत बगाउन नपरोस् भन्नेका लागि पहिले उठेका मेजर माग अहिले नै सम्बोधन गरेर जानुपर्ने उनको भनाइ छ। उनले भने हामी चुनावमा जान्छौँ, तपाईँ चुनाव गराउन सक्नुहुन्छ। अहिले सरकारमा बस्नेले फागुन 21मा भयावह तरिकाले चुनाव गर्न सक्नुहुन्छ, यो सम्भव छैन। त्यो भए हिजो 23 र 24 को घटना नदोहोरियोस् भन्नेको पनि हामीले बताएका छौँ। यो के हुन्छ त्यो हेर्न बाँकी छ। फेरि हाम्रा बच्चाको रगत नबगाउन परोस् भन्दै यस्तो उनले चेतावनी सहित दिएका छन्। त्यसैगरी जेन्जी प्रतिनिधित्व गर्ने रक्षा बमले अहिलेको अवस्थामा गृहमन्त्रीको राजीनामा कुनै निकास नभएको भन्दै उनलाई काम गर्न दिनुपर्छ भन्ने आफूहरूको धारणा रहेको बताएका छन्। लोकतन्त्रको सबैभन्दा ठूलो शत्रु भागबण्डा भएको बताउँदै बमले आफ्नो स्वार्थको लागि भागबण्डा गरेर देशलाई सकाएर यहाँसम्म आइपुग्यो। राजनीतिक दलका नेताहरूबाट नै लोकतन्त्रको खतरा रहेको टिप्पणी गरेकी छन्। उनले भनिन्, अहिलेको अवस्थामा गृहमन्त्रीको राजीनामा कुनै निकास होइन, उहाँलाई काम गर्न दिनुपर्छ भन्ने हो। लोकतन्त्रलाई र संविधानमा खतरा भएको छ, यो कुरा यहाँ आइरहेको छ। लोकतन्त्रहरूको सबैभन्दा ठूलो शत्रु भागभण्डा हो, जो आफ्नो स्वार्थको लागि भागभण्डा गरेर देशलाई सकाएर यहाँसम्म ल्याइपुगेको छ। लोकतन्त्रलाई यहाँबाट नै खतरा छ।
त्यस्तै उनले हतियार उठाएका माओवादीलाई समेत शान्ति सम्झौता मार्फत ल्याएर चुनाव गराएको उदाहरण दिँदै अहिलेको माहौल त्यति अशान्तिपूर्ण नरहेकाले कुनै पनि हालतमा निर्वाचन हुने दावी गरिएको छ। माहौल छैन भनेर चुनाव टार्ने काम नगरी आफ्नो तर्फबाट हुने सहयोगमा जुट्न सबैलाई उनले अपिल गरेकी छन्। हतियार उठाएका माओवादीहरूलाई त शान्ति सम्झौतामा ल्याएर चुनाव गराइयो भने अहिलेको माहौल त त्यति अशान्तपूर्ण पनि छैन, शान्तिपूर्णै छ। त्यसैले यो अवस्था माहौल छैन भनेर चुनाव टार्ने काम नगरौँ, बरु आफ्नो तर्फबाट के गर्न सकिन्छ सहयोग गरौँ। ओलीले भने सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्कीको नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक र प्रतिगामी भएको आरोप लगाएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित देशको समसामयिक विषयमा पार्टी अध्यक्षहरूको विदग्ध वर्ग र अन्तरसंवादको कार्यक्रममा बोल्दै ओलीले संविधानको अनुमति नदिएको पदमा पुगेको भन्दै वर्तमान सरकारको आलोचना गरेका हुन्। उनले भने असंवैधानिक सरकार कुनै पनि संविधानको नगर्नु भन्नेको ठाउँमा प्रधान र प्रधान न्यायाधीश र प्रधान न्यायाधीश प्रधानमन्त्री हुनु मिल्दैन। मानवाधिकार आयोग बाहेक कुनै पनि जागरिममा पूर्व प्रधान न्यायाधीश जान मिल्दैन, तर जानी जानी संविधान मिचेर प्रधानमन्त्री बनेको र सरकार प्रष्ट रूपमा सङ्कटमा परेको पनि बताएका छन्। ओलीले सरकार हाहाको भरमा बनेको भन्दै व्यङ्ग्य पनि गरेका छन्। उनले भने शासनमा डिस्कटबाट पनि पुगेको अरे दुनियाँको कुनै सभ्य समाजमा डिस्कटबाट प्रधानमन्त्री बन्छ? 2-3 हजार केटाकेटीहरू डिस्कसमा जम्मा भएर भोटिङ गरे रे, कसले गर्यो त्यो? मतपत्र कसको थियो? रेजा लगायो कि पुवाल पर्यो? अमेरिकामा जस्तो त्यस्तो हावाको भरमा बनेको सरकार हो यो। त्यसैगरी ओलीले पार्टीभित्रका असन्तुष्ट प्रतिनिधित्वमाथि पनि कटाक्ष गरेका छन्। उनले कोही संस्था छाडेर कोही पार्टी छाडेर नेताहरूलाई जाने भए जाऊ भन्दै उनले बताएका छन्। नेतालाई गाली गर्ने काम प्रतिक्रियावादीले गर्ने भन्दै टिप्पणी गरेका छन्। उनले भने कोही संस्था छोड्ने कोही पार्टी छोड्ने नेतालाई गाली गर्ने काम प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई गाली गर्छन् र छोड्छन्। यति सेन्टिमेन्टल हुनु पर्ने थियो र तर पनि कोही कोही मान्छे भएको देखियो। त्यस्तो चाँडो तात्ते र सेलाउने आत्मनियोज हुन पर्दैन भन्दै यस्तो बताएका छन्। आत्मनियोज भन्दा पनि पातलो पातलो आत्मनियम जस्तो हुनु पर्दछ, किनभने छिटै तात्ने छिटै सेलाउने। हामी एउटा महान उद्देश्य लिएर जन्मिएका हौँ। हाम्रो आन्दोलन, हाम्रो पार्टी महान आन्दोलन लिएर जन्मिएको छ। ओलीले एमालेलाई महान आन्दोलनबाट जन्मिएको पार्टी भन्दै संगठनभित्र अनुशासन र धैर्यताको आवश्यकता रहेको भन्दै दोहोऱ्याएका छन्। उनले भने यी सबै आन्दोलनहरूमा नेकपा एमालेको अग्रभाव छ। नेकपा एमाले निराश हुन जान्दैन, हतोत्साहित गर्न जान्दैन। त्यसैले पनि समाज विज्ञानलाई बुझेको छ, समाज कसरी अघि बढ्छ भन्ने कुरालाई बुझेको छ, समाज पछाडि फर्कदैन, ओलीले भनेका छन्। रासपा बैठकमा अन्य दलहरूसँग चुनावी गठबन्धन गर्न सक्ने प्रस्ताव आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनको सौराहामा जारी पार्टीको विस्तारित बैठकमा आगामी चुनावका लागि अन्य राजनीतिक दल र संगठनहरूसँग पनि चुनावी गठबन्धन गर्न सकिने प्रस्ताव अगाडि सारेको छ। कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै आगामी चुनावमा रासपाको मौलिक पहिचान नगुम्ने गरी अन्य दलहरूसँग गठबन्धन गर्न सकिने प्रस्ताव अगाडि सारेका हुन्। नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति र समूह राजनीतिक पार्टीसँग निर्वाचनमा र निर्वाचनपछि सरकार गठनमा सहकारी तथा संगठन गर्न सकिने उनको भनाइ छ। तर गठबन्धनका नाममा रासपाको पहिचानमा छाया पार्न नहुने उनको तर्क छ। प्रतिस्पर्धी दलहरूको आलोचना मात्र नगरी आफ्नो नीति, कार्यक्रम र दृष्टिकोणलाई पनि सकारात्मक तरिकाले प्रस्तुत गर्नु पर्दछ। उनले प्रतिवेदनमा भनेका छन्, चुनावमा गठबन्धन गर्ने कि एक्लै लड्ने भन्ने बारे पनि प्रश्न रणनीति बनाउनु पर्दछ। यसका फाइदा र बेफाइदाको गहिरो विश्लेषण गर्न आवश्यक छ। कहिलेकाहीँ गठबन्धन पार्टीको मौलिक पहिचान गुम्ने खतरा पनि रहेको बताएका छन्। त्यस्तै रासपाले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई पुराना दलको शासकीय अनैतिकता तथा अक्षमताको परिणाम बताएका छन् र यसको टिप्पणी गरेका छन्। अर्यालले जेनजी आन्दोलन अप्रत्याशित र आश्चर्यजनक नरहेको बताउँदै आफूहरूलाई ढिलो चाँडो त्यस्तो हुन्छ भन्ने कुरामा पहिलेदेखि नै शङ्का रहेको दावी गरेका छन्।
रासपाका नेताहरूले परिस्थितिका बारेमा निरन्तर सचेत गराउँदै आउँदा पनि संसदमा अङ्कगणितको बलमा शासकीय अहंकार, दम्भ र अबाणित्य गर्दै आएको हुँदा यो आजको विस्फोटन हुन पुगेको बताएका छन्। उपसभापति अर्यालले काङ्ग्रेस, एमाले र माओवादी सत्तालाई म्याजिक चेयर बनाएर लोकतन्त्रको आवरणमा दलहरू लाग्ने गरी काम गरेको, अर्थात् आफूहरूको मात्र सबै पेट भरेको र आफू आफ्ना पासहरूलाई मात्र पाएको भन्दै यसमा पनि आपत्ति जनाएको छ। लोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत सदनका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाएर लोकतन्त्रको आवरण र दलतन्त्र लादेपछि यस्तो दुर्घटना अवश्य रूपमा आउन पर्ने थियो र आयो भन्दै यस्तो बताएको छ। अझ दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले नागरिकका जायज आवाजहरू समेत नसुनी तिनको स्वतन्त्रता खुम्चाएर लोकतन्त्रको आवरणमा दोहन दलिरहेको कारणले पनि निरङ्कुशता लाद्ने जुन प्रवृत्ति थियो त्यसबाट अब आक्रोशित युवाहरूले यो भ्रष्ट पारेको समेत बताएको छ। त्यस्तो अवस्थामा रासपाले जनताहरूसँगको संवादमा पारदर्शिता कायम गर्नुपर्ने उनले बताएका छन्। पार्टीमा हरेक गतिविधि र निर्णयबारे जनतालाई सूचित गर्नुपर्दछ। अब आलोचना होइन योजना भन्ने नाराका साथ अभियान सञ्चालन गर्नुपर्दछ। प्रतिवेदनमा पनि यही उल्लेख गरिएको छ। मूलधारका मिडिया र सामाजिक सञ्जालमा दुवैमा पार्टीको उपस्थितिलाई पनि सशक्त बनाउनु पर्ने उनको धारणा छ। विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै आफ्नो शक्ति र कमजोरीको यथार्थ रूपमा विश्लेषण गरी राजनीतिक, सामाजिक र आर्थिक र प्राविधिक रूपमा पनि साना भन्दा साना विषयलाई ध्यानमा राखेर चुनावी तयारी गर्नुपर्ने उनको प्रस्ताव छ। गगन थापालाई पौडेलको प्रश्न, महामन्त्रीको भोट हालेका 9%ले किन तपाईँको साथ छाडे? नेपाली काङ्ग्रेसका नेता किरण पौडेलले पार्टीको पदाधिकारीकै गैर जिम्मेवारी भूमिकाको बारेमा पनि पार्टीमा विग्रह निम्त्याउन आरोप लगाएका छन्। गत असोज 28 देखि जारी केन्द्रीय समिति बैठकमा शुक्रबार कार्तिक 21मा बोलेका पौडेलले दुई महामन्त्रीको भूमिकाले पनि पार्टीमा विवाद बढाएको आरोप लगाएका छन्। उनले जेनजी आन्दोलन आउनुमा पनि महामन्त्रीहरूको भूमिका रहेको आरोप लगाएका छन्। तपाई पदाधिकारीहरू ज्यूलाई पनि हामी सबै सदस्यहरूले चिनेका छौँ। तपाईहरूको मिले मतो यो अवस्था जेनजी आन्दोलन र अराजकता पनि आउन परेको हो, आउन मद्दत गरेको छ। पौडेलले भने तपाईहरू आफै समानुपातिक सिट लिनु भएको हो। आफ्नो पार्टीका साथीहरूलाई आफ्नो साथीका पार्टीहरूलाई बलि चढाएर आफू जितेर आउनु भएको हो। आफूले 45 वर्षको सक्रिय राजनीतिमा अहिलेसम्म वडा अध्यक्षको टिकट समेत नलिएको भन्दै पार्टीमा निस्वार्थ काम गरेकाहरूलाई पनि पदाधिकारीहरूले अपमान गरिरहेको बताएका छन्। तपाईहरूले हामीलाई जलाएर खरानी बस्न होडबाजी गराइरहनु भएको छ। विशेष महाधिवेशनका लागि बकाइदा हस्ताक्षर गर्नुहोस्, हस्ताक्षर गर्नै चाहनुहुन्छ भने 24 गते भित्र गर्नुहोस् भनेर पार्टी महामन्त्रीले आग्रह गरेका हो र महामन्त्री विश्वप्रकाश शर्मालाई उनको प्रश्न थियो। महामन्त्री गगन थापाले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेकाहरूलाई पनि देखाएर शक्ति प्रदर्शन गरिरहेको उनको आरोप छ। उनले हस्ताक्षर नगरेका काङ्ग्रेस हुन् वा होइनन् भनेर प्रश्न गरेका थिए। भदौ 24 गतेसम्म हस्ताक्षर नगरेकालाई के गर्नुहुन्छ? हस्ताक्षर गराएर अलपत्र पार्नुभयो भने तपाईहरूलाई इतिहासले के पुरस्कार दिन्छ होला? गगन थापा प्रति उनले पनि प्रश्न गर्दै उनले भने, महामन्त्री ज्यू, तपाईहरूलाई 63% महाधिवेशन प्रतिनिधिहरूको भोट हालेका थिए। आज तपाईहरूले आह्वान गरेर कर का पारेर 54% महाधिवेशन प्रतिनिधिहरूको मात्र हस्ताक्षर भयो। ती सबै हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिहरूलाई सम्मान छ, तर तपाईहरूलाई भोट दिएका 9% साथीहरूले किन छाडे? तपाईहरूको मधुरणी सुन्न मेरा कान आतुर छन्। यसमा पनि उनले भनेका छन्, जेनजी आन्दोलन आउनुमा पार्टीका भातृ संगठनहरू तरुण दल र नेवी संघलाई पनि समसामयिक चलाउनु पर्ने उनले कारण देखाउन भनेका छन्। महामन्त्री ज्यूहरूले पनि भन्नु पर्दछ, तपाईहरू ठूला कुरा गरेर मात्र हुँदैन। सामाजिक सञ्जालमा आउने मन्तव्य वा प्रायोजित अनलाइनका समाचारहरूको महाधिवेशन नहुने भन्दै उनले भनेका छन्, प्रक्रियाभित्र बसेर काम गर्न आग्रह गर्नुपर्दछ। खास गरी सदस्यता व्यवस्थापन गर्न नसकेकोमा महामन्त्रीलाई उनले प्रश्न गरेका थियो।
प्रायोजित अनलाइन पत्रिका र सामाजिक सञ्जालमा आकर्षक डिजाइनमा पनि सामग्री प्रकाशित गरेर अधिवेशन हुँदैन। पौडेलले भने आत्मा आलोचना गर्नुहोस्, काम गर्नुहोस्, महाधिवेशन हुन्छ। आफूले काम नगर्ने, अरूलाई दोष दिने र उम्किने यो महोदय कदापि पनि हुन सक्दैन। त्यसैले पनि यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण थियो, कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईँहरू जोडिन सक्नुहुनेछ, किनभने हामी यो देशमा विदेशमा घटेका सत्य तथ्य समाचारहरूका साथ एकमुष्ट रूपमा हामी सत्य तथ्य प्रसारण गर्ने गर्दछौँ, सोही क्रममा आउने गर्दछौँ।